भयो?
हामी प्रचार प्रसारको क्रममा पनि धेरैतिर गयौँ, तर अब यसपालि धेरै पानी परेको कारणले धेरैतिर हिँड्न पनि पाइएन। तर हामी जहाँ जहाँ पुग्यौँ, पुगेको ठाउँहरूमा पिण्डेश्वरको बारेमा जानकारी भएको चाहिँ हामीले पायौँ। तर यसपालि परिवर्तन के भएछ भने धेरै ठाउँहरूमा स्थानीय निकायहरूले नै शिवजीको मन्दिरहरू बनाएछन् र धेरै ठाउँमा बोलबमको काम, पानी चढाउने काम चाहिँ विभिन्न जिल्लाहरूमा, विभिन्न सहरहरूमा त्यो अभियान सुरु भएछ। सुरु भएपछि निश्चित रूपमा पिण्डेश्वरसम्म आउने मानिसहरू चाहिँ त्यो अभियान उतै गर्न पाउने भएको कारणले यहाँ आउने मानिसहरूको सङ्ख्या यसपालि घट्छन् भन्ने हामीले अनुमान गरेका थियौँ। त्यसमाथि पनि भएन, यसपालि अधिक मासले गर्दा श्रावण महिना सुरु हुनलाई नै 14 गते साउन पर्खिनु पर्यो। त्यसकारणले त्यो अवधिमा मानिसहरू कम आए। अझै भएन कि बृहस्पति अस्त भएको खबर ज्योतिषीहरूले भनिदिएपछि 24 साउनदेखि मात्रै बृहस्पति उदय हुने भनेर 25 साउनको सोमबार मात्रै शुद्ध सोमबार भन्ने जुन ज्योतिषहरूले बयान गरिदिएपछि त्यस्ता बुझेका भक्तजनहरू चाहिँ 25 साउन पर्खेर बसिरहेका छन् भन्ने हामीलाई लागेको छ। र यो जुन यहाँ अहिले मेला भइरहेको छ, यसलाई त अहिले सामाजिक द्वन्द्वको जुन असर, त्यो असरले पनि काम गर्यो र भक्तजनहरू अलिक कम आउनुभयो तुलनात्मक रूपले। तर जति आउनु भएको छ उहाँहरूले यहाँ आएर दर्शन पनि सुगम ढङ्गले, सुलभ ढङ्गले गर्न पाउनु भएको छ र सेवा सत्कार गर्ने सङ्घ संस्थाहरूले पनि सेवा सत्कार राम्रोसँग गर्नुभएको छ। एकदम यस्तो खालको अवस्था छ अहिले।
हस्, धन्यवाद सर। कहाँ कहाँ जानुभयो? अलिकति ठाउँ, एक दुईवटा ठाउँ।
यो जस्तै हामी चाहिँ झापा बोर्डरदेखि सुरु भएर यो प्रचार प्रसार अभियान चाहिँ पश्चिम जुन दिन हाम्रो जाने दिन थियो, त्यो जाने दिन चाहिँ साह्रै ठुलो पानी परेर राजविराज जलमग्न भएको कारणले हामीले त्यो एरिया जान पाएनौँ र यो पूर्वको काम मात्रै हामीले सम्पन्न गर्न पायौँ, पश्चिम क्षेत्र जान पाएनौँ। वीरगन्जसम्म जाने हाम्रो अभियान थियो, तर त्यो अभियानलाई हामीलाई पानीले डिस्टर्ब गरेर हामीले खालि त्यहाँका भ्लगरहरूसँग, त्यहाँका युट्युबरहरूसँग हामीले म्यासेजहरू मात्रै पठायौँ। त्यो म्यासेजको भरमा पनि उहाँबाट आएका प्रतिक्रियाहरू चाहिँ हामीले पिण्डेश्वरको बारेमा सुनेको छ, तर अब पिण्डेश्वर आउन अनुकूल कतिको हुन्छ भन्ने खबर आएको थियो। यो द्वन्द्वले गर्दा अलिकति हामीलाई
असर पार्यो,
घटाइदियो जस्तो लागेको छ।
हजुर, अब अलिकति त्यो हामी भारत भ्रमणको कुरा प्रसङ्ग जोडौँ।
हस्, हामी यसपालि के गर्यौँ भने शक्ति मीमांसा कार्यक्रममा हामी भारतको कटरामा आयोजना भएको संस्कृत युनिभर्सिटीले आयोजना गरेको र वैष्णोदेवी जुन मन्दिर छ त्यो मन्दिर श्राइन बोर्डले गरेको आयोजनामा हामी शक्ति मीमांसा कार्यक्रममा नेपालबाट प्रतिनिधित्व गरेर हामी 5 जना त्यहाँ गएका थियौँ। त्यो गएको कार्यक्रममा हामीले आफ्नो आफ्नो कार्यपत्रहरू पेस गर्ने अभियान थियो। मैले नै देवीको नव पत्रिका पूजा कसरी हुन्छ भन्ने पूजाको नवपत्रिकाको बारेमा कार्यपत्र पेस गरेको थिएँ र त्यहाँ जुन ढङ्गले नेपालका बारेमा उहाँहरू परिचित भएको, नेपालका मठ मन्दिरहरूको बारेमा परिचित भएको उहाँहरूले जुन सूचना हामीलाई दिनुभयो, त्यहाँका धेरै मानिसहरू नेपाल आउन उत्सुक रहेको, धेरैजनाले काठमाडौँ आइसकेको, पूर्व क्षेत्रका यी मन्दिरहरू दर्शन गर्न नपाएको यस्ता खालको सूचना दिनुभएको छ। तर हामीले त्यहाँ सहभागितामा नेपाललाई राम्रोसँग स्वागत सत्कार गरेको र नेपालका मन्दिरहरूको बारेमा पनि निकै राम्रो चर्चा भएको हामीले पायौँ।
र दर्शकवृन्द, अहिले हामी तपाईँहरूलाई चाहिँ पिण्डेश्वर बाबाधाम प्रवेश गराउँदैछौँ। यहाँ भित्रको अवस्था कस्तो छ, भक्तजनहरू कति हुनुहुन्छ र कति भक्तजनहरूको बाक्लो उपस्थिति छ र मन्दिरभित्रको चाहिँ भक्तजनहरूको उपस्थिति कस्तो छ, मन्दिरभित्र के भइरहेको छ, कति भक्तजनहरूलाई सहज रूपमा चाहिँ जल चढाउन पाइराख्नु भएको छ, त्यो बारे जानकारी गराउनको लागि हामी मन्दिर प्रवेश गराउँदैछौँ। र आउनुहोस्, हामी यहाँ चाहिँ देखिराख्नु भएको छ स्काउट, होइन, स्काउटको टोलीले चाहिँ एकदमै चाहिँ राम्रो भूमिका गरिराख्नु भएको छ, भोलिन्टियर्सको भूमिका। सुनिल भाइ, हजुर, र उहाँहरू चाहिँ एकदम भक्तजनहरूलाई लाइनमा राख्नलाई चाहिँ स्काउटका साना साना हाम्रो बहिनीको नाम के हो?
सृष्टि राई।
बहिनीको नाम?
सृष्टि राई।
सृष्टि राई। तपाईँ कति बजीदेखि यहाँ चाहिँ भक्तजनहरूलाई सेवा गरिराख्नु भएको छ?
तलबाट त 5:30 बजी घर तल स्कुलबाट आएको, अनि यहाँ 6 बजीदेखि सायद।
6 बजेदेखि है? 6 बजेदेखि कति भिड थियो पहिला तपाईँ आउँदाखेरि र कसरी व्यवस्थापन गरिराख्नु भएको छ तपाईँहरूले?
भिड
हजुर।
भिड त थियो नै धेरै धेरै जसो।
हजुर है, तपाईँहरूले लाइन मिलाएर पठाउनु भयो होइन?
हजुर।
कोही भक्तजनहरू यस्तो जबरजस्ती पनि गर्नुहुन्छ नि, त्यस्तो आउनुभयो कि भएन?
हजुर। आउनुभयो कुनै कुनै।
के भन्नुभयो त तपाईँहरूले?
त्यताबाट नजानुहोस् भनेको, उहाँहरूले त्यताबाट जानुहुन्छ अब, अनि उहाँ टिचरहरूले नि अनि छोडिदिनु भन्नुभयो।
छोडिदिनु भन्नुभयो है?
हजुर।
भगवान्को घरमा आएको झगडा गर्नु पनि भएन है।
हजुर।
उहाँहरू भक्तजनहरू हो, मन्दिरमा आस्था लिएर आउनुभएको छ। जे होस् तपाईँहरूले यति बिहान 6 बजीदेखि चाहिँ सेवा गरिराख्नु भएको छ, अहिले 9 बजिरहेको छ है, 9 बजिसक्यो, 3 घन्टा तपाईँहरू अब कति बजीसम्म सेवा गर्नुहुन्छ?
हजुर। अब 10 बजीसम्म होला, अनि स्कुल फर्केर पढ्ने।
पढ्ने है। ल हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्काउटका हाम्रो सानो बहिनी, यता भाइ पनि हुनुहुन्छ। भाइ कति बजी यहाँ आउनुभएको हो तपाईँ?
हामी अघि 6 बजे आएको, वहाँबाट हिँडेको।
हजुर। हजुर।
यहाँ 7 बजे आइपुग्यौँ।
7 बजी आइपुग्यो है?
हजुर।
र कतिको भिड थियो तपाईँ आउँदाखेरि?
यहाँ अघि त धेरै नै भिड थियो, अहिले अलि भिड भएको छैन।
अलिक कम भएको छ होइन?
हजुर।
कस्तो लाग्छ यो स्काउटमा चाहिँ काम गर्न, यसरी उभिराख्नुपर्छ चाहिँ तपाईँहरूलाई अलिकति झन्झट लाग्दैन यो ए तेरिका यसरी उभिँदा उभिँदा गल्छ भन्ने कुरो लाग्छ कि लाग्दैन?
होइन, राम्रै लाग्छ। लाग्दैन। लाग्दैन त्यस्तो त।
त्यस्तो लाग्दैन?
हजुर।
के छ, एउटा सेवामा समर्पित हो।
हजुर।
हजुर। ल भाइको नाम?
मेरो नाम एजन मङ्ग्राती।
एजन मङ्ग्राती है।
हजुर।
ल धन्यवाद छ। स्काउटले पनि चाहिँ पिण्डेश्वर बाबाधाममा चाहिँ राम्रो अहिले भक्तजनहरूलाई लाइन मिलाउने क्रम जारी राख्नु भएको छ।